दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देशभर आज के कस्तो भइरहेको छ, मतगणना अझै पनि निरन्तर चलिरहेको छ। अहिले पनि मतगणनामा विभिन्न ठाउँहरूमा पार्टीहरूले जितिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेसम्मै सबभन्दा उत्कृष्टमा पुगेको छ। अरू ठाउँ कुन कुन ठाउँमा के कस्तो भइरहेको छ मत परिणाम सम्बन्धी पनि आज हामीले महत्त्वपूर्ण समाचार लिएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। चुनावी परिणामपछि मकवानपुरमा एमालेमा हलचल, अध्यक्ष पोखरेलद्वारा राजीनामा घोषणा। ललितपुर 2मा जगदीश खरेल 5 गुणा भन्दा बढी मतान्तरले विजयी। उदयपुर 1मा रासपाका पारस मणि गोपाल विजयी। बर्दिया 1मा 34,988 मतान्तर सहित रासपाका थारू विजयी। जेनजी आन्दोलन जाँचबुझ आयोगका प्रवक्ता भन्छन्, सिक्युरिटी ल्याबसँग भएको सबै चिजहरू हामीले दिएका छौँ, त्यही अनुसार कारबाही सिफारिस गरेका छौँ। 29 वर्ष अघि राज्य मन्त्री बनेका गिरी फेरि संसदमा पुगे। चितवन 2बाट निर्वाचित रासपाका सभापति रवि लामिछाने संसद जान नपाउने। सत्ता राजनीतिमा सफल संसदीय प्रतिस्पर्धामा असफल नारायण काजी श्रेष्ठ। आइतबार पनि मतगणना जारी, प्रत्यक्ष र समानुपातिकमै रासपाको जनलहर। विजय गच्छदारको राजनीति यात्रामा ब्रेक लगाउने अशोक चौधरी को हुन्? ओखलढुङ्गामा पूर्व डीआईजी पोखरेल रासपाबाट 5 मतको अन्तरले मात्र विजयी। बाजुरामा काङ्ग्रेसका जनकराज गिरी विजयी। बर्दिया 1बाट रासपाका ठाकुर सहित थारू पनि विजयी। कार्की आयोगले बुझायो जेनजी आन्दोलनको प्रतिवेदन। प्रधानमन्त्रीले भनिन्, अध्ययनपछि प्रतिक्रिया हामीले दिनेछौँ, कारबाही अगाडि बढाउनेछौँ। अस्पतालका डाक्टर साहबहरू यति बेला माननीय तोसीमा कार्की लगायत सुवल खरेलदेखि ल्याएर विभिन्न 15 भन्दा बढी डाक्टरहरू रासपाबाट निर्वाचित। चुनावी परिणामपछि निकै हलचल मचिएको छ। यति हलचल मचिएको छ कि पुराना नेताहरू, कार्यकर्ताहरू र पुराना पार्टी सङ्गठनहरूले एकचोटि सोच्ने बेला आएको छ। यति बेला नेकपा एमालेमा त निकै हलचल मचिएको छ। विष्णु पोखरेलदेखि लिएर पृथ्वी सुब्बा गुरुङसम्मले पनि अब नेतृत्व परिवर्तन गर्नुपर्दछ र अब पार्टीलाई एक ढिक्का भएर लैजानुपर्छ भनिरहेका छन्। जेनजी आन्दोलनमा गल्ती गरेकालाई कारबाही सिफारिस गरेका छौँ भन्ने समाचार पनि हामीलाई प्राप्त भएको छ। गत भदौमा भएको नेपालमा भएको जेनजी आन्दोलनमा भएका घटना र सरकारी पक्षबाट भएको भनिएको दमनबारे छानबिन गर्न गठित जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको छ। प्रतिवेदन बुझाएपछि पत्रकारहरूसँग कुरा गर्दै आयोगका प्रवक्ता विज्ञान राज शर्माले घटनामा संलग्नहरूलाई कारबाही सिफारिस गरिएको जानकारी गराएका छन्। उनले सुरक्षाका कमजोरी भएको पनि बताएको छन्। शर्माका अनुसार प्रधानमन्त्रीसँग कार्यालयमा सिंहदरबार परिसरमा गरिएको कुराकानीमा उनले यस्तो बताएका हुन्। प्रतिवेदनमा के छ? प्रतिवेदनमा हामीले 23 र 24 गतेका कुराहरूलाई फ्याक्ट रूपमा हामीले ल्याएका छौँ। सत्यलाई सत्य, गलतलाई गलत हामीले सबै कुराहरू हामीले देखाएका छौँ। अब यो सम्पत्ति सरकारको भयो, अब सरकारले आवश्यक कारबाही गर्ने, पुरस्कृत गर्नुपर्ने, के के गर्नुपर्ने हो सरकारले नै गर्नुपर्ने बताएका छन्। अब को को जाँदैछन् त जेल? अब जेल जाने निश्चित भएको छ। धेरै पुराना र महिम भन्ने ठुला र भ्रष्ट नेताहरू जेल जाने पक्कै पनि देखिएको छ। जेलको लर्को लाग्नेछ। जेलमा ठाउँ हुन्छ कि हुँदैन पो भन्ने बरु रासपाका कतिपय नेतृत्वहरूले यस्तो बताएका छन्। धेरै ठाउँमा अब पुराना नेताहरूले गर्नुसम्म गरेको सबै कामहरू देखियो। अब जाँचबुझ आयोगले पनि सबै दिइसकेको छ। जाँचबुझ आयोगले पनि जेनजी प्रदर्शनमा भएको छानबिन पुरै रूपमा दिइसकेको छ। अब यस सम्बन्धमा सरकारले कसरी लान्छ र अदालतमा कस्तो खालको फैसला आउँछ त्यो भने आउने चिजले नै बताउनेछ। चितवन 2बाट निर्वाचित रासपा सभापति लामिछाने भने सांसदमा इन्ट्री गर्न पाउने छैनन्। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित भएका रासपा सभापति रवि लामिछाने संसदीय भूमिकामा सामेल हुन नपाउने भएका छन्। लामिछानेमाथि सहकारी सङ्गठित सँगै अपराध र सम्पत्ति शुद्धिकरणको 3वटा अभियोग लागेको कारण उनी सांसदका रूपमा निर्वाचित भएर पनि निलम्बनको अवस्थामा बस्नुपर्ने अवस्था आएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी फौजदारी कसुर अन्तर्गत रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा अदालतमा मुद्दा दर्ता भएको मुद्दाको अन्तिम किनारा नलागेसम्म सांसद पदको शपथ नलिन समेत नमिल्ने जिकिर गरेका छन्। त्रिपाठीका अनुसार लामिछानेको हकमा मात्रै होइन, यस्तो जो कोहीले गरे पनि यस्तो हुने गर्दछ। भ्रष्टाचारको मुद्दा विचाराधीन रहेको हकमा समेत शपथ लिएर जिम्मेवारी सम्हाल्न मिल्दैन। सांसद पद निलम्बन भनेको पद नै जाने हो होइन, पद नै जाने भन्ने होइन, मुद्दाको अन्तिम किनारा नलागेसम्म निलम्बन हुने भनिएको हो। त्रिपाठीले भने त्यसैले हाल सो पद निलम्बन हुने र अन्तिम फैसलामा निर्दोष ठहर भएमा सांसदमा फेरि पुनः कायम हुने बताएका छन्। यसअघि लामिछानेमाथि कास्कीको स्वर्णलक्ष्मी सहकारी मुद्दासँगै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा दर्ता भएपछि तत्कालीन सभामुख देवराज घिमिरे निलम्बन भएको सूची प्रकाशन गरेका थिए। सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 27 मा मुद्दा किनारा नभएसम्म कुनै कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन हुने प्राविधि रहेको छ, अर्थात् प्रावधान पनि रहेको छ। त्यसैले पनि अब यत्रो दुःख गरेर पार्टी पंक्ति बनाए पनि रवि लामिछाने भने सांसदभित्र छिर्न पाउने छैनन्। उनले सांसद पदको शपथसम्म लिन पाउने छैनन् उनको अवस्थामा। अब नारायण काजी श्रेष्ठको अवस्था कस्तो छ त? नारायण काजी श्रेष्ठ निकै चर्चित मानिस हुन् र निकै चर्चित व्यक्ति हुन्। उनले भ्रष्टाचार नियमन पार्नुपर्छ भन्ने व्यक्ति हुन्। सत्ता राजनीतिमा सफल, संसदीय प्रतिस्पर्धामा असफल नारायण काजी श्रेष्ठ। नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठ संसदीय निर्वाचनमा तेस्रो पटक पराजित भएका छन्। श्रेष्ठ सर्लाही 3बाट रासपाका नरेन्द्र शाह कलवासँग फराकिलो मतान्तरले पराजित भएका हुन्। कलवार 46,890 मत ल्याएर निर्वाचित हुँदा श्रेष्ठले जम्मा 13,338 मत प्राप्त गरे। 33,582 मतले फराकिलो मतले पराजित भएका हुन्। 2064 सालमा सरकारद्वारा मनोनित हुने कोटाबाट संविधान सभा सदस्य बनेका श्रेष्ठ यो पटक नेकपाको राम्रो आधार रहेको सर्लाही 3 पुगेका थिए। पराजय भएसँगै उनले आगामी दिनमा क्रान्तिकारी पार्टी निर्माणलाई नयाँ ढङ्गबाट अगाडि बढाउने संकल्प गरेका छन्। संकल्प गरौँ, आगामी दिनमा हामी क्रान्तिकारी पार्टी निर्माणलाई नयाँ ढङ्गबाट अघि बढाउन र देश, जनता र श्रमजीवी वर्गको पक्षमा क्रान्तिकारी सङ्घर्षलाई अघि बढाउन एकबद्धता भई दृढतापूर्वक अघि बढ्नेछौँ। आइतबार सामाजिक सञ्जाल फेसबुकमा श्रेष्ठले लेखेका छन्, मेरो लागि निर्वाचन कुनै पद प्राप्त वा कुनै व्यक्तिगत स्वार्थका लागि थिएन र होइन। विजय हुँदा वैधानिक जिम्मेवारी सहित देश र जनताको निम्ति संसदीय वा सरकारको मोर्चाबाट काम गरिन्थ्यो भन्ने अहिले परिस्थिति फरक रहेको छ। अब सडकबाटै भए पनि काम गरेर देखाउने, पहिला पनि देखाएकै हो। भ्रष्टाचारीको फाइलहरू मैले खोल्न खोजेकै हो, खोलेकै हो, त्यसैले निलम्बन गराएको थियो। अहिले पनि सडकबाट भए पनि आफ्नो आवाज बुलन्द गर्ने नारायण काजी श्रेष्ठले बताएका छन्। ललितपुर 2मा रासपाका जगदीश खरेल विजयी भएका छन्। ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका उम्मेद्वार जगदीश खरेल विजयी भएका हुन्। आइतबार सार्वजनिक अन्तिम मत परिणाम अनुसार खरेल 39,491 मत प्राप्त गर्दै विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका प्रेम कृष्ण महर्जनले 7,420 मत प्राप्त गरेका हुन्। त्यसै गरी उज्यालो नेपाल पार्टीका राजाराम तल्डुकारले 5,547 मत प्राप्त गर्दा नेकपा एमालेका प्रेम बहादुर महर्जन 4,236 मत प्राप्त गरेका हुन्। अन्य उम्मेद्वारहरूमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टीका रघुराज थापाले 1,760, नेपाली कम्युनिस्ट पार्टीका राजेन्द्र आत्मेत्यले 1,200 र 17 श्रम संस्कृति पार्टीका सरोज राईले प्राप्त गरेका थिए। उनी सबैभन्दा ठूलो र एकदमै फराकिलो मतान्तर सहित विजयी भएका हुन्। फरक मोर्चामा देश र जनताको अपेक्षा क्रियाशील रहने पनि विभिन्न पुराना नेताहरूले बताइरहेका छन्। यो कतिसम्म सफल हुन्छ हुँदैन यस विषयमा पनि जानकारी दिनेछौँ। महिला शक्ति भएमा राष्ट्र नै समृद्ध मार्गमा जाने राष्ट्रपतिले बताउनु भएको छ। उहाँले शुभकामना दिँदै यस्तो बताउनु भएको हो राष्ट्रपति रामचन्द्र पौडेल। राष्ट्रपति रामचन्द्र पौडेल महिला विरुद्ध हुने सबै प्रकारका हिंसा, विभेद र उत्पीडनको अन्त्य गर्ने काम आफ्नो क्षेत्रबाट योगदान गर्न।
सबैलाई आह्वान गरेका छन्। 116औं अन्तर्राष्ट्रिय महिला दिवस 8 मार्चका अवसरमा आज शुभकामना व्यक्त गर्दै उनले परम्पराका नाममा समाजमा रहेका खराब अभ्यास एवं प्रथाको कारण किशोरी तथा बालबालिकामाथि हुने शारीरिक तथा मानसिक हिंसाको घटना बढे जस्ता प्राथमिकतालाई निर्मूल गर्न थप प्रभावकारी एवं सृजनात्मक क्रियाकलापमा आयोजना गर्नुपर्ने आवश्यकता समेत औँल्याएका छन्। महिला भनेको सबैभन्दा ठुलो हो। महिलाले घर धान्नेदेखि लिएर विभिन्न ठाउँमा सबै ठाउँमा महिला नभई नहुने हो र महिलाको नेतृत्व चाहिन्छ, महिलाले नै नेतृत्व गर्न सक्छ भन्ने भाष्यका साथ अगाडि बढ्नुपर्नेमा पनि रामचन्द्र पौडेल, राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो बताउनु भएको छ। दर्शक महानुभावहरू, हामीसँग विभिन्न महत्त्वपूर्ण समाचारहरू अझै पनि छन्, हामीसँगै रहनुहोला। रासपाको 16 लाख बढी समानुपातिक, काङ्ग्रेसले कटायो 5 लाख, अरूको के कस्तो छ त यसबारेमा पनि महत्त्वपूर्ण समाचार हामीसँगै रहेको छ। यही फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना जारी छ। प्रत्यक्षसँगै समानुपातिक तर्फको मतगणना पनि भइरहेको छ। समानुपातिक तर्फ आइतबार फागुन 24मा मध्याह्न 12:30 बजेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 16,41,553 मत प्राप्त गरेको छ। दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 5,55,900 मत ल्याएको छ। नेकपा एमाले 4 स्थानमा छ। नेकपा एमाले 4,64,381 मत प्राप्त गर्दै तेस्रो स्थान कायम गरेको छ। चौथो स्थानमा नेपाली कम्युनिस्ट पार्टी नेकपाले 2,25,783 मत प्राप्त गरेको छ भने निर्वाचन आयोगले हामीलाई जानकारी दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 1,19,776 मत प्राप्त गरेर पाँचौं स्थानमा रहेको छ। छैटौं स्थानमा श्रम संस्कृति पार्टीले 68,846 मत प्राप्त गरेको छ। राष्ट्रिय परिवर्तन र राष्ट्र परिवर्तन पार्टीले पनि 40,000 मत प्राप्त गरेको छ। यस्तै गरी विभिन्न साना पार्टीहरूले पनि ल्याएका छन्। अहिलेसम्म भने दल र मधेसी दलहरू एकजना पनि उम्मेद्वार विजय नभएको देख्दा सबै चकित परिरहेका छन्। बर्दिया 1मा 34,988 मतान्तर सहित रासपाका थारू विजय भएको समाचार पनि भर्खरै प्राप्त भएको छ। मधेस केन्द्रित दलका यी अध्यक्ष भारी मतान्तरले पराजित भएका छन्। मधेस प्रदेशमा साँच्ची नै घन्टीको लहर बजेको देख्न सकिन्छ। राष्ट्रिय राजनीतिमा स्थापित भएका मधेस केन्द्रित दलका अध्यक्षहरू भारी मतान्तरले पराजित भएका छन्। लामो समयदेखि राजनीतिमा होमिएका नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूसँग पराजित बनेका हुन्। सर्लाही 3बाट उम्मेद्वार दिएका उपेन्द्र यादव रासपाका अमरकान्त चौधरीसँग भारी मतान्तरले पराजित भए। यादवले 15,239 मत प्राप्त गर्दा चौधरीले 32,887 मत प्राप्त गरेका हुन्। 2064 को जनआन्दोलनबाट उधाएका जनता समाजवादी पार्टी नेपालका अध्यक्ष समेत रहेका यादवले मधेसका मुद्दा उठान गर्दै आइरहेका थिए। त्यस्तै राष्ट्रिय मुक्ति पार्टी रामुपाका अध्यक्ष एवं नागरिक उन्मुक्ति पार्टीको एकल चुनाव चिन्ह लिएर सर्लाही 2बाट उम्मेद्वार बनेका राजेन्द्र महतो हार बेहोरेका छन्। उनले सर्लाही 2बाट उम्मेद्वार बनेका राजेन्द्र महतो हार बेहोरेका छन्। सर्लाही 2मा रासपाका रबिन महतो भारी मतान्तरले विजय हुँदा महतो भने तेस्रो स्थानमा साबित बनेका छन्। उनले 5,982 मत प्राप्त गरेका हुन्। त्यस्तै सप्तरी 2बाट उम्मेद्वार बनेका जनमत पार्टीका अध्यक्ष सीके राउत भारी मतान्तरले पछि परेका छन्। उनले 8,742 मत प्राप्त गर्दा रासपाका उम्मेद्वार रामजी यादवले 27,555 मत प्राप्त गरेका हुन्। आफूलाई ठूलो मान्दै आएका राजनीतिमा पनि निकै चर्चित परिचित भएका मधेसवादी नेताहरू सबैले हार बेहोर्नु परेको छ। अहिले कोही पनि सांसदमा छिर्ने छैन। मधेसबाट कोही पनि अहिलेसम्म सांसद छिरेको छैन। काठमाडौँ 9मा समानुपातिक कसको कति भन्दा पनि सबै समग्रमा कति छ भन्ने जानकारी पनि हामीले दिइसकेका छौँ। हामीसँग अझै पनि महत्त्वपूर्ण समाचारहरू बाँकी नै छन्, हामीसँगै रहनुहोला। गगन थापा के भन्दैछन् त? हारपछि गगनले अमरेशलाई बधाई दिँदै भने, सर्लाही 4का समस्या समाधान गर्नको लागि हामी जहिले पनि तत्परताका साथ अगाडि बढ्नेछौँ। हारपछि गगन थापाले यस्तो बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले चुनाव हारेपछि विजयी भएका रासपाका अमरेश कुमार सिंहलाई बधाई दिएका छन्। सभापति थापाले सामाजिक सञ्जाल फेसबुक मार्फत बधाई दिँदै सर्लाही 4 का समस्या सम्बोधनमा आफ्नो क्षमता अनुसारको प्रयास जारी राख्ने बताएका छन्। सर्लाही क्षेत्र नम्बर 4बाट निर्वाचित हुनुभएकोमा डाक्टर अमरेश कुमारलाई हार्दिक बधाई तथा शुभकामना थापाले भनेका छन्। मलाई माया, विश्वास र मत दिनुहुने यस क्षेत्रका सम्पूर्ण मतदाताप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यस क्षेत्रमा मैले देखेका समस्याहरूको सम्बोधन गर्न मेरो पहल र क्षमता भित्रबाट सम्भव हुने कामहरू हामीले गर्ने बताउनेछौँ। त्यसमा मैले पनि गर्नेछु। मैले गर्ने काम जति मैले गर्नेछु। मतगणना नसकिँदै राजनले भने यसपटक पनि यहाँहरूको विश्वास जित्न सकिन, मलाई माफ गर्नुहोला। विभिन्न ठाउँमा गरेर अहिलेसम्म रासपाले 114 सिट प्राप्त गरिसकेको छ। प्रत्यक्षतर्फ समानुपातिक तर्फको मतगणना भइरहेको छ। समानुपातिक तर्फको मतगणना कहाँबाट कति आउँछ अहिले नै भन्न सक्ने यकिन गर्ने अवस्था छैन। सबैले आफ्नो ठाउँबाट प्रयास स्वरूप गर्नुपर्ने देखिएको छ। हारपछि बस्तौलाले भने एउटा पराजयले खासै फरक पर्दैन। को हुन् त बस्तौला, कसरी कहाँबाट हारे त? प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मकवानपुर 2बाट नेकपा एमालेका उम्मेद्वार बनेका महेश बस्तौलाले निर्वाचित सांसद प्रान्त उप्रेतीलाई बधाई दिएका छन्। आइतबार फाल्गुन 24 को बिहान सार्वजनिक अन्तिम मत परिणाममा 30,050 मतसहित उप्रेती विजयी भएका हुन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको तर्फबाट उम्मेद्वार बनेका थिए। मकवानपुर 2मा रासपाका उप्रेती विजय हारेका बस्तौलाले के भने त? नतिजा सार्वजनिक भएपछि बस्तौलाले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, मकवानपुर क्षेत्र नम्बर 2बाट विजयी हुनुभएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रशान्त उप्रेतीलाई हार्दिक बधाई तथा सफलताको शुभकामना व्यक्त गर्दछु। 2079 सालको चुनावमा बस्तौला यही क्षेत्रबाट निर्वाचित भएका थिए। उनी पार्टीका तर्फबाट निवर्तमान प्रमुख सचेतक समेत हुन्। एउटा निर्वाचनको हार वा जितले समाजमा खासै फरक नपर्ने बताएका छन्।